भाइ टीकाको दिन बिहानै आयो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको विषयमा यस्तो खबर। रवि लामिछानेको मुद्दा कहाँ पुग्यो त? रवि लामिछानेलाई भेट्न प्रधानमन्त्री सुशीला कार्की कारागारमा पुगेको जिक्र। तिहारको मुख्य दिन भाइटीका आज 2082 साल कार्तिक 6 गते बिहिबारको राशिफल के छ त? बझाङ केन्द्रबिन्दु भएर भूकम्पको धक्का। चुनावको बारेमा अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले के भनिन् त? यसको पूरा जानकारी। चुनावको नयाँ यात्रामा भाँजो नहाल, फेरि भाँडभैलो मच्चाउन खोजिए जनताले कारवाही गर्नेछन्। राजावादी र राजनीतिक दलमध्ये एक शक्तिले वैधता प्राप्त गर्न सक्ने जिकिर। जलिरहेको संसद भवनको तुवालोमा घेरिँदै खिचेको फोटो निश्चल बस्नेतको भाइरल। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह भन्छन्, आन्दोलन जेन्जीको थियो, विध्वंस काङ्ग्रेस र एमाले मच्याए, केन्द्रबिन्दु बन्यो बझाङमा गयो भूकम्प। लोकतान्त्रिक गणतन्त्र विरुद्ध हुने षड्यन्त्र अस्वीकार्य, बानिया नेताहरूलाई प्रश्न, देश एमाले र काङ्ग्रेसले जलाउने बालबच्चालाई दोष दिने। आगजनी गरिएको 43 दिनपछि बल्ल केपी ओली आफ्नो घर हेर्न पुगे। बालकोटमा तिहारमा बढ्यो पटकाको आतंक, नेवार समुदायले आफ्नै पूजा गरी मनाए महापूजा। प्रधानमन्त्री कार्की र कलाकारहरूसहित राजसभाका नेताहरूको भेट, कसले के भने त? तिहारको विशेषता देउसी भौलीको मौलिकता हराउँदै गएकोमा चिन्ता व्यक्त। माओवादी केन्द्रमा नेता सुनिल शाह आजपामा प्रवेश। माओवादी र जेनजी मिलेर चुनाव लड्नुपर्ने प्रचण्डको भनाई। यस्तो छ विभिन्न स्थानका लागि टीको लगाउने शुभ साइत। प्रधानमन्त्री सुशीला कार्कीको पहल, राष्ट्रिय सहमतिको दिशामा ऐतिहासिक संवाद। प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर कलाकारले भने नडराई अगाडि बढ्नुहोस्, हामी साथमा छौँ। मेयर बालेनको आक्रोश, अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन। र जलिरहेको संसद भवन अगाडि उभिएर जेन्जीलाई धन्यवाद भनेको आफ्नो भिडियो क्लिप भाइरल भएपछि के भने त कलाकार निश्चल बस्नेतले? कसरी भयो सुनको भाउमा 12 वर्ष यताकै सबैभन्दा ठुलो गिरावट, अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा पहिरो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने अहिले नक्खु कारागारमा रहेको बेला प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछानेलाई सुटुक्क भेटेको खबर आएको छ। आज भाइटीकाको दिन रवि लामिछानेलाई भेटेकी सुशीला कार्कीले रवि लामिछाने छिट्टै जेलबाट बाहिर निस्किने निकटहरूसँग बताएको जनाइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछाने, बालेन शाह लगायतका नयाँ शक्तिहरू मिलेर अगाडि बढ्नुपर्ने सुझाव दिएको समेत जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले केपी ओली सरकारले प्रतिशोध साधेर जेलमा राखेको भन्दै यसभन्दा अगाडि प्रधानमन्त्री नबन्दै नै सुशीला कार्कीले बताइसकेको हुँदा अब रवि लामिछानेको मुद्दा छिट्टै टुङ्गो लागेर जाने जिकिर गरिएको छ। सुशीला कार्कीको सरकार रहन्जेलसम्म रवि लामिछानेको मुद्दालाई टुङ्ग्याउने गरी तयारी भएको जिकिर गरिएको छ। त्यस्तै गत भदौ अन्तिम साता जेनजी युवाको प्रदर्शनमा कलाकार निश्चल बस्नेत पनि सहभागी भएको भिडियो सार्वजनिक भएको छ। बानेश्वर क्षेत्रमा संसद भवन जलिरहेको बेला उनले एउटा भिडियोमा अरू कसैले गर्न नसकेको काम जेनजीले गरेको भन्दै उनीहरूलाई धन्यवाद दिएका छन्। उनले भनेका छन्, यो जेनजी युगको सुरुवात हो, उनीहरूले गरेर देखाएका छन्, thank you उनीहरूलाई। यो भिडियो सार्वजनिक भएपछि आगजनी र तोडफोडमा निश्चल बस्नेत पनि संलग्न भएको भन्दै कतिपय काङ्ग्रेस एमालेहरूले आलोचना गरिराखेका छन्। तर निश्चलले ढुङ्गा हानेको र आगजनी नगरेको जिक्र गरेका छन्। उनले आफूमाथि छानबिन गर्न आग्रह गर्दै दोषी प्रमाणित भए सजाय भोग्न तयार भएको पनि बताएका छन्। मैले कहीँ कतै ढुङ्गा हानेको आगजनी गरेको प्रमाणित गर्नुहोस्, मलाई जे सजाय दिए पनि भोग्न तयार छु, बस्नेतले फेसबुकमा लेखेका छन्। प्रमाण खोज्दा म ढुङ्गा हान्दै थिएँ कि रोक्दै थिएँ स्पष्ट हुन्छ, त्यसको कृपया म माथि छानबिन गर्न आग्रह गर्दछु, उनले भनेका छन्। उनले आफू अनुकूल लेखेर भ्रम नछर्न अनुरोध पनि गरेका छन्। उनले लेखेका छन्, आन्दोलनमा गएको हो, भ्रष्टाचार विरोध गरेको हो, मसँग फोटो भिडियो खिच्न दाजुभाइ दिदी पनि आएको हो। भिडियो माथि आफू अनुकूल क्याप्सन राखेर भ्रम छर्दै बस्नेतले भने मेरो भन्नु केही छैन, उनले जिकिर गरेका छन्। त्यस्तै नेकपा एमालेका नेता महेश बस्नेतले गृहमन्त्री र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहमाथि गम्भीर आरोप लगाएका छन्। बुधबार एमाले अध्यक्ष केपी शर्मा ओलीको आगजनीबाट क्षतिग्रस्त भएको बालकोट स्थित निजी निवासको अवलोकन गर्न पुगेका बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्याल अपराधीको मतियार भएको दावी गरेका छन्। अवलोकनपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै बस्नेतले भने, गुन्डुमा हामी ओलीको लागि ओली कुटी बनाइदिन्छौँ, यो जलाएको घर राज्यको सम्पत्ति थियो, यसको लुटेरालाई समात्न गृहमन्त्रीलाई भन्छु, सरकारी कार्यालयमा राता राता रंग लगाएर टालटुल पारिरहनु भएको छ। यसको मतलब गृहमन्त्री थुनिएका मान्छेहरू छुट्याउँदैछन्। गृहमन्त्री चाहिँ अपराधीका लुटेरा ठगहरूको प्रमाण नष्ट गर्ने अभियानमा लाग्नु भएको छ। त्यसकारणले उहाँ सम्पूर्ण अपराधको मतियार उनले आरोप लगाएका छन्। उनले गृहमन्त्रीमाथि सिंहदरबार परिसरमा जलाइएको मोटरसाइकल र सवारी साधनको संसद भवनको पछाडि लागेको लुकाइएको आरोप समेत लगाएका छन्। उनले भने सरकारी कार्यालयहरूका राता राता रंग लगाएर टालटुल पारिरहनु भएको छ। यसको मतलब गृहमन्त्री थुनिएका मान्छेहरूलाई छुटाउँदै छन्। बस्नेतले गृहमन्त्रीमाथि अपराधीहरूको साँठगाँठ रहेको आरोप भने लगाउँदै भने गृहमन्त्री प्रमाण नष्ट गर्ने अभियानमा लाग्नु भएको छ। उहाँ प्रमाण अपराधको मतियार हो। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख बालेन शाह र निकटमाथि टिममाथि पनि बस्नेतले गम्भीर टिप्पणी गरेका छन्। उनले भने बालेनजी गृहमन्त्री र बालेनको टिम जुन छ त्यो गोर्खाली भाइ पारीतिरकै छन्। घुसपेट नगरेर नागरिकता बनाएर विदेशी मन भएका व्यक्तिहरूको आधारमा गृहमन्त्री बनेको देखिन्छ। नेता बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्यालमाथि विदेशी शक्ति र स्वदेशी घुसपेटको साथमा रही प्रमाण नष्ट गर्न सक्रिय रहेको आरोप लगाएका छन्। त्यसैगरी उनले जेनजी आन्दोलनमा मृत्यु भएकाहरूको छानबिनको लागि प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री र बालेन शाह सबैमा छानबिन हुनुपर्ने बताएका छन्। उनले गृहमन्त्रीले काम गर्न नसके घोक्रेठ्याक लगाउँदै कुर्सीबाट निकालेर आफूहरू गृहमन्त्री बनेर काम गर्ने बताएका छन्। 54 जनाको हत्या भएको कुरा सुशीला कार्की, गृहमन्त्री र बालेन शाहलाई सबैभन्दा छानबिन हुनुपर्छ। देशव्यापी रूपमा राष्ट्रिय युवा संघ नेपाल अहिलेसम्म 27वटा जारी हालेको छ। अब छानबिन हुन्छ कि हुँदैन, संसद पुनर्स्थापनाको प्रक्रियामा हामी गइसकेका छौँ। अब एउटा ठुलो आन्दोलन लोकतान्त्रिक दलहरू मिलेर गर्नेछौँ। अब ओमप्रकाशजीले गर्नु भएन भने ओमप्रकाशजीलाई घोक्रेसाट लगाएर उहाँको ठाउँमा गएर हामी गर्नेछौँ उनले बताएका छन्। 35 वर्षदेखि हालिमुहाली जमाउँदा केही गर्न नसकेका पार्टी एमालेका नेताले यसो भन्नु नसुहाएको जेनजीहरूले बताएका छन्। त्यस्तै जेनजी आन्दोलनमा सहभागी भएका र त्यसपछि नयाँ राजनीतिक शक्तिको निर्माणमा जुटेका केही कलाकारले अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर सरकारलाई सहयोग चाहिए आफूहरू तयार रहेको बताएका छन्। कलाकारको टोलीमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेता पुकार बम समेत सहभागी थिए। पछिल्लो समय बम र बस्नेत मिलेर वैकल्पिक राजनीतिक शक्तिको निर्माणको प्रयास गरिराखेका छन्। उनीहरूले कलाकारसँगै विभिन्न दलमा आबद्ध युवा नेताहरूसँग संवाद अगाडि बढाएका छन्। त्यही क्रममा उनी बुधबार बालुवाटार पुगेका थिए। कलाकारहरूको संख्या बढी भए पनि भेटको प्रसंग राजनीति नै रहेको थियो। भ्रष्टाचार विरुद्धको कारबाही र आगामी निर्वाचनलाई प्राथमिकता दिएर अगाडि बढ्दा सरकारले अप्ठ्यारो परे सहयोगको लागि आफूहरू तयार रहेको उनीहरूले दावी गरेका छन्। बुधबार निश्चल बस्नेत, विपिन कार्की, काली प्रसाद बास्कोटा, रिचा शर्मा लगायतका कलाकारहरू प्रधानमन्त्री कार्कीलाई भेट्न बालुवाटारमा पुगेका थिए। अब के पो हुन्छ भनेर हामीलाई डर लागिरहेको बेला सम्हाल्न हजुर आउनु भएको छ। अभिनेत्री रिचा शर्माले भने हामीलाई ढुक्क भएको छ। यहाँको सरल सादगीपूर्ण र स्पष्ट वक्ता शैलीका कारणले पनि भरोसा जागेको छ। अहिले सार्वजनिक अभिव्यक्ति र व्यवहारका कारणले गृहमन्त्री ओमप्रकाश अर्यालमाथि आलोचनाको केन्द्रमा छन्। सरकारको अनुसन्धानको दायरा नभएका नेता भारत जाँगा भागेको दावी गर्ने जाँच आयोगको कार्यक्षेत्र विषयमा आफै टिप्पणी गर्ने लगायतका उनका गतिविधि राजनीतिक दलका नेताहरूले तीव्र असन्तुष्टि जनाइरहेका छन्। तर अभिनेता विपिन कार्कीले भने गृहमन्त्रीको केही दिनदेखिको अभिव्यक्तिले सरकार डराएको छैन भन्ने अनुभूति भएको दावी गर्दै उनले भेटमा सरकारप्रति थप विश्वास र आशा जागेको भन्दै अझै सरकार दरिलो भएछ भन्ने अनुभूति गर्न पाइएको बताएका छन्। जेनजी आन्दोलनसँगै पछिल्लो समय नयाँ राजनीतिक शक्ति निर्माणमा संलग्न रहेको अभिनेता तथा निर्देशक निश्चल बस्नेतले आफू सही धरातलमा छु भन्ने लागेको छ भने कसैसँग डराउनु पर्दैन भन्दै प्रधानमन्त्री कार्कीलाई ढुक्कसँग अगाडि बढ्न आग्रह गरेका छन्। तपाईहरूको पक्षमा हामी छौँ, देशलाई थप अप्ठ्यारोमा आउन नदिन यतिखेर राष्ट्रिय एकताको खाँचो छ, सरकारले सहयोगको खाँचो छ उनले भनेका छन्। संगीतकार कालीप्रसाद बास्कोटाले समाज भड्काउन सजिलो रहेछ तर सम्हाल्न गाह्रो रहेको भन्दै भड्काउन खोज्नेहरू बढी देखिएको बताएका छन्। यस्तै तत्त्वहरूप्रति सचेत रहँदै सम्हाल्ने र सम्हाल्ने समय हो यो उनले भेटमा भनेका थिए। प्रधानमन्त्री कार्कीले कलाकारसँग वर्तमान समयमा सबैको साथ आवश्यकता भएको भन्दै सामाजिक सञ्जालतिर भइरहेको दुष्प्रचारलाई चिर्न कलाकारहरूको सहयोग माग गरेका थिए। भेटमा विजय बराल, सुजित भण्डारी, शान बस्न्यात, दिव्यदेव पन्त लगायतका कलाकारहरू सहभागी रहेका थिए। विश्व बजारमा सुन चाँदीको मूल्य तीव्र उतार चढाव देखिएको छ। गत 24 घण्टामा विगत 13 वर्षको उच्च गिरावट बेहोरेको सुनको मूल्य पछिल्लो 6 घण्टाको अवधिमा घटबढमै रोमल लिएको छ। यो 6 घण्टामा सुनको मूल्य प्रति तोल औंस लगभग 31.10 ग्राममा 4062 डलरको बिन्दुमा झरेको छ। यो पछिल्लो 6 घण्टामा सुनको मूल्य उच्चतम 4160 डलरसम्म पुगेको थियो। यसअघि लगातार 2 महिनाभित्र सुनको मूल्य 25% बढेको थियो। यही कारणले मंगलबारको गिरावटलाई धेरैले ढिलो आएको तर अपरिहार्य सुधारको रूपमा व्याख्या गरेका छन्। चाँदीको मूल्यमा समेत उतार चढाव भइरहेको छ। पछिल्लो 6 घण्टाको अवधिमा चाँदी $48 प्रति औंससम्म झरेको थियो। सबैभन्दा बढी $49.30 पुगेको थियो। विश्लेषकहरूले मंगलबारको मूल्य घट्नुमा तीन प्रमुख कारण बताएका छन्। पहिलो, अमेरिकी डलरको पुनरुत्थानको संकेत देखिनु, दोस्रो, अमेरिकी चीनबीचको व्यापार तनाव घट्ने सम्भावना र तेस्रो, लगानीकर्ताले उच्च मूल्यबाट मुनाफा लिन थालेको अवस्था। डोनाल्ड ट्रम्प र प्रशासनले चीनसँग व्यापार सम्झौता नजिकिएको संकेत दिएको छ। यसले सुरक्षित सम्पत्ति प्रतिको आकर्षण घटाएको छ। यसै गरी विश्व बजारमा सरकारी ऋण नियन्त्रण र ब्याजदर वृद्धिको अपेक्षाले पनि सुनको माग घटाएको बताइन्छ। सुनको मूल्यमा आएको ठूलो उतार चढावलाई बजारले आवश्यक सुधारका रूपमा समेत हेरेको छ। निर्वाचनबारे छलफल गर्न बोलाएको बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले जेनजी पुस्ताको प्रतिनिधिलाई सम्झाउन दलको साथ खोजेकी छन्। बैठकमा उनले जेनजी प्रतिनिधि छरिएकाले उनीहरूसँग संवाद गर्न सरकारलाई अप्ठ्यारो परिरहेको भन्दै जायज माग सम्बोधन गरेर उनीहरूलाई सम्झाउन दलहरूले पनि सरकारलाई साथ दिनुपर्ने बताएका छन्। जेनजी भाइ बहिनीहरूले धेरै पढेछन्, के के माग लिएर आइरहन्छन्? कार्कीको भनाई उद्धृत गर्दै बैठकमा सहभागी स्रोतले भन्यो, पुरै गर्न नसकिने माग राखेर हैरान पार्छन्, उनीहरूलाई सम्झाउन दलहरूको सहयोग पनि चाहियो। प्रधानमन्त्रीले अनौपचारिक छलफलमा जेनजीबारे आफ्नो कुरा राखे पनि दलका प्रतिनिधिले त्यसबारे खासै चासो दिनन्। औपचारिक बैठकमा भने दलका नेताहरूले जेनजीको नाममा सक्रिय केही व्यक्तिहरूको समानान्तर सरकार चलाए झैँ व्यवहार गर्दा पनि नियन्त्रणमा सरकारले चासो नदेखाएको भन्दै आलोचना गरेका थिए। जेनजी आन्दोलनमा उठेको मागमा सहमत छौँ, हाम्रो असहमति भदौ 24 को तोडफोड र आगजनी घटना हो। छलफलमा दलका प्रतिनिधिले उठाएको विषय उद्धृत गर्दै स्रोतले भन्यो, तर जेनजीको नाममा सरकार झैँ व्यवहार गर्ने सरकारले नै प्रोत्साहित गरिरहेको देखिन्छ। यसले शान्ति सुरक्षाको माहौल सुध्रिँदैन। दलका नेताहरूले कुनै जेनजीको नेताहरूको नाम लिएन, तर उनीहरूले आपत्ति जनाएको व्यक्ति देखिए सुदन गुरुङ। सरकार एकातिर चुनाव गराउँछु भन्ने, अर्कोतिर दलका नेतालाई चुनावमा उठ्न दिन्न भनेको संरक्षण गर्ने भन्दै एमाले नेताहरूले आपत्ति जनाएका थिए। गुरुङले सार्वजनिक रूपमै दलका नेतामाथि भ्रष्टाचारको मुद्दा लगाएर चुनावमा उम्मेद्वार नै बन्न नदिने बताउँदै आइराखेका छन्। त्यस्तै एम पञ्चक अर्थात् तिहारको मुख्य दिन आज भाइटिका। भाइटिकामा दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्त गर्ने कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी र सप्तरङ्गी टीका लगाएर मनाउन थालिएको छ। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाउने गरिन्छ। यसरी पूजा गरी टीका लगाउनेहरूको सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। भाइटिकाको आज दिनभर लगाउन कुनै बाधा नभए पनि साइत खोज्नका लागि बिहान 11:39 को समयमा उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। भाइटिका लगाइदिने पूर्व र लगाई माग्ने पश्चिम फर्कनु पर्ने समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिनुभयो। मंगलबार लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो कलश र गणेशको पूजा गरी दिदीबहिनीले दाजुभाइलाई तेलको धारा छिर्केर परम्परा अनुसार सप्तरङ्गी र पञ्चरङ्गी टीका, मखमली सयपत्री र गोदावरीको फुलमाला लगाइदिने गरिन्छ। तिहारमा सक्रङ्गी टीका लगाउने भनी प्रचार प्रसार गरिए पनि शास्त्रीय मान्यता भने तिहारमा लगाउने टीकाको रंग रातो, सेतो, पहेँलो, हरियो र निलो गरी पाँचवटा उल्लेख गरिएको भट्टराईले जानकारी दिनुभयो। टीका लगाइदिएपछि दिदीबहिनीले भाइहरूलाई ओखर, कटुस, मर मसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गुच्छे अनुसारको सौभाग्यको प्रतीक कपडा दक्षिणालाई सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा रहँदै आएको छ। भाइटिकाको दिनलाई नेवार समुदायले किजा पूजाको रूपमा मनाउने गरेका छन्।